झाँक्री प्रकाश भुजेलले हाँकेको गाडीको ठक्करले ज्यान गुमाएका दाम्पतिको शव 5 दिनपछि आज उठाइएको छ। कार्तिक 28 गते काठमाडौँको इन्द्राणीमा भुजेलको गाडीले ठक्कर दिँदा कागेश्वरी मनोहरा नगरपालिका 2 घर भएका नारायण नगरकोटी र उनकी पत्नी सानुमाया नगरकोटी गम्भीर घाइते भएका थिए। पति नारायणलाई सोही दिन अस्पतालले मृत घोषणा गरेको थियो भने पत्नी सानुमायाको 2 दिनपछि निधन भएको थियो। शव व्यवस्थापन तथा काजक्रियाका निम्ति झाँक्री भुजेल र मृतकको परिवारबीच आर्थिक विषयमा विवाद हुँदा मृतकको परिवारले ग्रान्डी हस्पिटलबाट शव उठाएको थिएन। आइतबार दुई पक्षबीच 52 लाख रुपैयाँ क्षतिपूर्तिमा कुरा मिलेपछि आज सोमबार शव उठाउने सहमति भएको हो। उनीहरू बीचको मध्यस्थता जिल्ला प्रहरी परिसर भद्रकालीले गरेको थियो। पहिला मृतक परिवारले प्रति व्यक्ति 50 लाखका दरले 1 करोड माग गरेको थियो। स्थानीय जनप्रतिनिधिहरूको मध्यस्थतापछि आइतबार 52 लाखमा।